आकाशमण्डलमा ग्रहहरू कसरी घुम्दैछन् त भन्दा सूर्य ग्रहको भ्रमण कर्कट राशिमा, चन्द्रमाको भ्रमण अहिलेलाई कहाँ छ भने मिथुन राशिमा, भोलि बिहानको 10 बजेर 14 मिनेटपछि कर्कट राशिमा। यसै गरी मङ्गलको भ्रमण अहिले भइरहेको छ मिथुन राशिमा, राहुको भ्रमण कुम्भ राशिमा, बृहस्पतिको भ्रमण भइरहेको छ कर्कट राशिमा, शनिको भ्रमण मीन राशिमा, बुधको भ्रमण मिथुन राशिमा सकिएर 20 गतेदेखि कर्कट राशिमा भइरहेको छ। केतुको भ्रमण सिंह राशिमा र शुक्रको भ्रमण कन्या राशिमा भइरहेको छ। र 2083 साल साउन महिनाको 26 गते अथवा भोलिका दिन सूर्य, चन्द्रमा, बृहस्पति एउटै रेखामा कर्कट राशिको तिष्य नक्षत्रमा पर्ने हुँदा के त महाकल्की अवतारको समय पनि आउँछ भनेर हामीले पटक पटक भनेकै छौँ। आज पनि त्यही सम्झौँ, साधना गरौँ। भगवानले सम्बल नाम गरेको ग्राममा अथवा भारतवर्षमा भनौँ, नेपालदेखि हिमालयदेखि हिन्द महासागरको बिचमा भनेर बृहत अर्थमा भन्ने हो भने त्यहाँ अति सूक्ष्म रूपमा अवतार लिनुहुन्छ भनेर बताइएको छ। सूर्य, चन्द्रमा र बृहस्पति एउटै राशिमा परेको बेला, त्यसमध्ये पनि शनि मीन राशिमा नै भएको बेला भनेर पनि लेखिएको रहेछ ग्रन्थमा। त्यो हुनाले यहाँहरूले पनि हेर्नुहोला भागवत महापुराण, देवी भागवत महापुराण लगायतका ग्रन्थहरूमा। र भोलि त अझै अर्को घण्टाकर्ण चतुर्दशी पनि छ। घण्टाकर्ण चतुर्दशी भनेको घण्टा जत्रो कान भएको राक्षसले यस धरतीमा दुःख दिएकाले त्यो राक्षसलाई उद्धार गरिएको दिन हुनाले हेर्नुहोस्, राक्षसलाई पनि उद्धार होस् भनेर बालाचरे, घण्टाकर्ण, पिशाच चतुर्दशी जस्ता नामहरू हाम्रा पूर्वजले भगवानका पालादेखि राख्नुभयो। किन त भने त्यो पापीलाई पनि उद्धार होस् न, उसले नजानेर पाप गर्यो भने पनि उद्धार होस् भन्ने भावना हाम्रो मनमा, हाम्रा भक्तिमा रहेको छ। त्यसैले सनातनी धर्म भनेको त्यही हो। वैदिक सनातन धर्म भनेको सर्वे भवन्तु सुखिन, सबै सुखी हुन्, सबै निरोगी हुन्, सारा सुख होस् भनेर गरिने हुनाले यस्तो प्रकारको समय। र अर्को 27 गते बुधबार जताततै ग्रहण लाग्छ है भन्ने हल्ला छ। यो हल्लामा नपर्नु होला, किनकि ग्रहण लाग्छ नेपालबाट देखिँदैन, नेपालबाट भारतबाट नदेखिने हुनाले नदेखिने ग्रहणलाई बार्नु पर्दैन। त्यसो हुनाले यो कुराको पनि जानकारी, कल्की अवतार भए पनि नभए पनि पाप बढेको छ, अधर्म बढेको छ। मलाई लाग्छ यो लेखिएका ग्रन्थहरूमा आजसम्म भनिएका कुराहरू त पुरा छन्, तर यहाँ नै भगवान अवतार लिनुभयो भनेर अहिले देखिने होइन। उहाँ सूक्ष्म रूपमा, बालकको रूपमा विष्णुयश नाम गरेका ब्राह्मणका कुलमा जन्मिनुहुन्छ भनेर लेखिएकै छ, प्रष्ट ग्रन्थमा लेखिएकै छ। अब कहाँ कसरी जन्मिनुभयो र कुन दिन अवतार लिएर यो धरतीमा आउनुहुन्छ भन्ने कुरा त्यतिखेरै नै उहाँले तारतम्य रच्नुहुन्छ। त्यसैले हामीले चाहिँ सचेत हुने हो, सावधान हुने हो, भक्ति गर्ने हो। त्यसैले ओम श्री विश्व शान्ति ओम भनेर कामना गरौँ। हामीले ओम श्री विश्व शान्ति विश्व महाघोषणा पत्र पनि एकल प्रयासमा विश्व शान्तिका लागि वाचन गरिसक्यौँ। विश्व शान्ति घट, विश्व शान्ति दण्ड र यसै गरिकन विश्व शान्ति अभियानको विश्व शान्तिको कामनाले जुन चाहिँ हामीले वस्त्र पनि धारण गरेर भगवानको साधनामा हामी लागौँ भन्ने कामना गरेका छौँ। विश्वमा अनिष्ट नहोस्, कल्याण होस्। ओम श्री विश्व शान्ति ओम भन्दै ग्रह शान्ति हुन्, दशा शान्ति हुन्, दोष शान्ति हुन्, कष्ट शान्ति हुन्, बाधा शान्ति हुन्, ऋण रोग पीर चिन्ताहरू सबै हटुन्, लोभ मोह मद मात्सर्य घमण्ड राग द्वेष ईर्ष्या वैमनस्यता त्यसै गरिकन नराम्रा विचार हटुन्, अर्कालाई नराम्रो सोच्दा आफ्नोलाई पनि मन बिग्रिन्छ। त्यसैले राम्रै सोचौँ, राम्रै बोलौँ, राम्रै होस्। अन्जानमा केही गल्ती भए पनि सकेसम्म क्षमा दिउँ, एक आपसी सद्भाव कायम गरौँ, विश्वमा आनन्द होस्, राष्ट्रमा, मनमा, घर घरमा, जनजनमा भन्ने कामना गरौँ। आजको यो सोमबार जहाँ जहाँ जुन जुन स्थानमा हुनुहुन्छ, शिवलाई जल चढाउँदै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ, काबर बोकेर हैन भोले बाबाका चाहिँ जल लिएर चाहिँ ठाउँ ठाउँमा हिँड्दै हुनुहुन्छ, खुसीले आनन्दले रमाउनुहोला भन्दै भन्दै अहिलेलाई मैले पालो ल्याएँ ज्योतिष जिज्ञासाको। 025 580 266, 025 580 277मा जोडिन सक्नुहुन्छ। जय।